घटना अस्वाभाविक ढङ्गले घटेको हामी सबै जानकार छौँ। अप्रिय घटना छ, शङ्कास्पद छ, रहस्यमय छ। बच्चाले भिडियो मार्फत, मिडिया मार्फत नाम किटान गरेको व्यक्ति हिजो बेलुका प्रहरी प्रशासनको नियन्त्रणमा आएको कुरा आधिकारिक ठाउँबाट आधिकारिक रूपमा मलाई जानकारी गराउनु भएको छ। ऊ अनुसन्धानको दायरामा छ। आजको मितिबाट सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, यो झुटो मैले भनेको कुरा सुन्नुहोला, मैले भनेको कुरा यदि झुटो रहेछ भने सम्बन्धित पक्षसँग
लगेर हामीसँगै आन्दोलन गर्ने त्यो वातावरण कृपया यो हाम्रो मेयरहरूले तपाईँहरूलाई यो जनताले मत दिएर आज यो सम्म पुर्याएको छ। तर आज जनता आज दुखी पर्दाखेरि मेयर आज कोठामा चाबी लगाएर सुत्नु परेको छ। कृपया सडकमा आएर जनताको पक्षमा बोल्नका लागि हामी आरती गर्न चाहन्छौँ। कृपया मेयर उपमेयरहरू तपाईँहरूले जनताले दिएको मतको कदर गरिदिनुको लागि आरती गर्न चाहन्छु। हाम्रो मेयर यो सबै भिडको मात्रै एउटा चाहना के हो भने यो जुन हत्या भएको छ त्यसको चाँटो छिटोभन्दा छिटो जिम्मे होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहनालाई कृपया मेयर उपमेयरले सडकमा बसेर जनतासँग बसेर त्यो सुन्नको लागि तपाईँले पहल गर्नु हुन हार्दिक अनुरोध चाहन्छु। कृपया मेयर साहब पनि हामी जस्तै हुनुहुन्छ, कृपया हामी उहाँलाई सडकसम्म लाने वातावरण बनाऊँ। उहाँलाई कृपया बाहिर निस्किनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया मेयर साहबहरू हामी तपाईँकै वार्ड अध्यक्षहरूको पनि कुरा आएको छ।
सम्पूर्ण नगरवासीहरू, यहाँहरूको म हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूलाई सबभन्दा पहिला सुरुमा मैले भन्न खोजेको कुरा ध्यान दिएर सुन्नुहोला, म अनुरोध गर्दछु। म पनि यताबाट बोलिरहने, तपाईँहरू पनि उताबाट कराइराख्ने भनेदेखि तपाईँको कुरा पनि म बुझ्दिनँ, मेरो कुरा पनि यहाँहरूले सुन्नु सक्नुहुन्न। तसर्थ मेरो अनुरोध छ, यो घटनाको सन्दर्भमा संक्षिप्त म केही जानकारी गराउँछु यहाँहरूलाई। अहिलेसम्म हामीले हाम्रो प्रयासमा भएका कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। त्योदेखि बाहेकका अन्य विषयहरूमा चाहिँ नि निरन्तर रूपमा लागिराख्ने कुरा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। घटना अस्वाभाविक ढङ्गले घटेको हामी सबै जानकार छौँ। अप्रिय घटना छ, शङ्कास्पद छ, रहस्यमय छ। यसको सत्य तथ्य खुल्ने कुरामा चाहिँ समय लाग्छ भनेर सम्बन्धित ठाउँबाट हामीलाई जानकारी भएको छ। तर पछिल्लो समयमा सफल भइएका, काम गर्न सकिएका कुराहरू भनेको चाहिँ जो प्रति नगरवासी धेरैजनाले नाम किटान गर्नुभएको र निज मृतकको बच्चाले भिडियो मार्फत, मिडिया मार्फत नाम किटान गरेको व्यक्ति हिजो बेलुका प्रहरी प्रशासनको नियन्त्रणमा आएको कुरा आधिकारिक ठाउँबाट आधिकारिक रूपमा मलाई जानकारी गराउनु भएको छ। मैले यो केही केही साथीहरूलाई जानकारी पनि गराएँ। ऊ अनुसन्धानको दायरामा छ। आजको मितिबाट सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, यो झुटो मैले भनेको कुरा सुन्नुहोला, मैले भनेको कुरा यदि झुटो रहेछ भने सम्बन्धित पक्षसँग फेरि पनि हामी बसेर छलफल गर्छौँ। यदि मैले भनेको कुरा झुटो, मलाई झुटो कुरा भनिएको रहेछ भनेदेखि फेरि पनि यसको बारेमा हामी पुष्टि गर्छौँ। दोस्रो कुरा, यो अहिले हाम्रो नगरपालिकामा घटेको घटनाको सन्दर्भलाई लिएर प्रदेश नम्बर 1 मा उपलब्ध भएको र क्षेत्रसँग भएको अनुसन्धानको टिम हाम्रो नगरपालिकामा आज बिहान मात्र आइपुगेको छ। मैले यहाँलाई जानकारी गराएँ। अनुसन्धान टोली हाम्रो नगरपालिकामा आइसकेको छ। आजको मितिबाट उहाँहरू उपलब्ध हुनुहुन्छ। उहाँहरूले आफ्नो काम थालनी गर्नुभएको छ। त्यस सँगसँगै अहिले धेरै नगरवासीहरूले उठाउनु भएको विषय चाहिँ खास गरेर पथरी सरीसरी नगरपालिकाको इलाका प्रहरी कार्यालयमा रहेको इन्चार्ज उहाँको प्रशासनिक कमजोरी भयो भन्ने कुरा उठाउनु भएको छ। जसको निम्ति आजैको मितिबाट डिएसपी साहबको कमान्डिङमा चाहिँ हाम्रो नगरपालिका सुरक्षा व्यवस्था भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यो सँगै केही समय पछाडि ध्यान दिएर सुन्नुहोला, केही समय पछाडि कि सुरक्षा व्यवस्थासँग बसेर छलफल गरेर आगामी दिनमा व्यवस्थापन यो सुरक्षा व्यवस्था कसरी गर्ने भन्ने एउटा निष्कर्षमा पुग्ने कुरा पनि मैले संक्षिप्तमा यहाँहरूको बिचमा जानकारी गराएँ। हस्, धन्यवाद।
जनता त्यही त उसले एउटैबाट जिल्लाबाट एउटा गाविस मात्रै ल्याएर जित्यो होला नि त, त्यही भएर। भोट माग्न त सबैको घर घर पहिलो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.